काठमाडौँले धनमायालाई धेरै कुरा सिकाएको छ। अभाव, सम्झना, बिछोड यी सबैसँग जुझ्न उनले सिकिसकेकी छिन्।
उनीहरूले भेटाइसम्म लान्छ।
ए, तपाईँको पनि लगेको छ त्यसरी?
लगाएको छ, चस्मा लगाएको छ, अनि स्ट्रबेरी लगाएको छ। त्यो कुना भित्ताबाट हामी अहिले बुढो बिराम भएको थाहा पाएर चाहिँ लगाएको छैन।
ए, अरूको चाहिँ लैजान्छ, तपाईँको चाहिँ लैजाँदैन अहिले?
लाँदैन, अपराध बोल्नु बिराम छ भनेर थाहा नपाएर थाहा पाएको छ नि त। अहिले 20-20 रुपियाँ यहाँ उठाउँछ, हाम्रो उठाउँदैन। महिनाको 600 जान्छ नि त।
ए, दिनको 20-20 रुपियाँ उठाउँछन्?
उठाउँछ तर लाँदैन हाम्रो, अरूको लान्छ।
ए, किन उठाएको? उठाउन चाहिँ किन उठाएको?
बढार कुढार गर्नु पऱ्यो नि, उहाँहरूको पनि बढार्नेलाई दिनु परेन। जति हामी दुःख गरेछ उहाँहरूलाई पनि दिनु पऱ्यो नि त। अब कति फोहोर गरेर जान्छ त्यो बढार्न त पर्यो। बिचरा काम नचाहनेलाई काम पाउनु पर्यो होइन र।
अचेल आफ्नो मन ढुङ्गो झैँ लाग्छ धनमायालाई। रुन र हाँस्न बिर्से झैँ धनमायालाई आफ्नो श्रीमान ठिक पार्नु छ अनि छोराको भविष्य उज्जवल बनाउनु छ। यो बाहेक उनका कुनै इच्छा बाँकी छैनन्।